रेडियो ताप्लेजुङ 94 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम सुन्नै पर्ने कुरामा यहाँलाई स्वागत छ। प्रविधिमा उदय खुदाङसँगै म आनन्द गौतमको। आदरणीय श्रोता, केही समय अघि भारत उत्तराखण्डको रुद्रपुर पुगेका एक युवक मृत्युको खबर आयो। ती युवक थिए ताप्लेजुङ जिल्लाकै फुङ्नी नगरपालिकाका। उनको मृत्युको खबर उनकै भाइले ल्याएका थिए। उनीहरू नेटवर्किङ मार्फत त्यहाँ पुगेका थिए, अर्थात् प्रलोभन मार्फत उनीहरूलाई त्यहाँ पुर्याइएको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा आएको त्यो सन्देशसँगै अर्को रहस्य खुल्यो। नेटवर्किङ मार्फत यसरी भारत लगिएका, भारत बोलाइएका, भारत पुर्याइएका सयौं युवकहरू भारतमा बन्धक बनाइएका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले यो सूचना प्राप्त गरेपछि सक्रियता बढायो। प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतम, प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माको सक्रियतापछि उनीहरूको उद्धारका लागि प्रयास प्रयत्न भयो। यतिसम्म कि जो भारतमा मृत्यु भएका थिए उनको शव ल्याउनका लागि पनि निकै कठिन थियो। त्यसका लागि प्रशासनले समन्वय गर्यो। यति बेला एकजना व्यक्ति जो सवारी चालक पनि हुनुहुन्छ र ट्याक्सी व्यवसायी पनि हुनुहुन्छ, महेन्द्र भट्टराई, उहाँ जोडिनुभयो। उहाँ जोडिनु भएको थियो त्यो शव ल्याउनका लागि। उहाँले शव ल्याउनसँगै त्यहाँ रहेका नेपालीहरूलाई उद्धारका लागि सक्रियता देखाउनुभयो। यतिसम्म कि आफ्नै लाखौं रुपियाँ खर्च भएको छ। भारतमा बन्धक बनाइएका युवाहरूको उद्धार गर्न उहाँले सक्रियता देखाउनुभयो। त्यो उद्धारको क्रममा बन्धक बनाउनेहरूलाई भारतकै भूमिमा गएर पिटपाट पनि पार्नुपर्ने भयो। कसरी आयो भयो यस्तो हिम्मत? युवाहरू कसरी बन्धक बन्न पुगे? आज म निस्वार्थ ढङ्गले मात्रै नभएर आफ्नो खर्च गरेर र हिम्मत गरेर युवकहरूलाई उद्धार गर्नका लागि सक्रिय भूमिका खेल्नुभएका भट्टराईसँग कुराकानी गर्दैछु। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ र हामी प्रत्यक्ष कुराकानीमा छौँ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। महेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
तपाईँले ताप्लेजुङदेखिका युवकहरू जो महिनौदेखि भारतमा बन्धक बनाइएका थिए, तथापि त्यो उद्धारमा जानुभयो अनि पहिला लास ल्याउनुभयो, त्यस पछाडि अन्य व्यक्तिहरूलाई रेस्क्यु गर्नुभयो। यो खास गरी यसको पृष्ठभूमि अलिकति नागरिकहरूले बुझ्ने गरी भनिदिनुहोस् न, यो श्रृङ्खला खास के भएको रहेछ त्यहाँ?
अब यसको पृष्ठभूमि चाहिँ सर, यो त्यो जुन मृतक भएको थियो उसको आफ्नै भाइले यहाँ जिल्ला प्रहरी कार्यालयमा उसले निवेदन दिएको थियो। निवेदन दिइसके पछाडि अब त्यहाँ जाने मान्छे को हो, कसरी जाने भनेर उनीहरू त्यो परिवारहरू चाहिँ त्यहाँ बसेर उनीहरूले मिटिङहरू गरे। अब कोही जाने मान्छे नभइसकेपछि म राजेन्द्र, हाम्रो राजेन्द्र महत ठुलो फेदीको जुन होटल व्यवसायी पनि हो र पाथिभरा क्षेत्र विकासको कर्मचारी पनि हो।
हजुर,
उसले चाहिँ मलाई फोन गरेर, दाइ मेरो यस्तो यस्तो गाउँको छिमेकी भाइ इन्डियामा मारिएको छ, तपाईँले अब चाहिँ चिनजान छ कतै, अब पहिला पनि जानुभएको थियो, केही छ भने समन्वय गरिदिनुहोस् भन्नुभयो। त्यस पछाडि म जिल्ला प्रहरी कार्यालय गएँ। हाम्रो डेस्क साहब वेदप्रसाद गौतम सरसँग कुरा गऱ्यौँ। कुरा गरेपछि त्यो निवेदन हेरेर अनि हामीले त्यो आफन्तलाई अब सरले डेस्क साहबको साथी उहाँ चाहिँ हाम्रो त्यो किङ नेपालको नवीन जोशी हुनुहुँदो रहेछ। नवीन जोशीसँग सरले चाहिँ अब जोडिदिनु भयो। जोडिदिइसके पछाडि अब हामीले त्यो मृतक आफन्तको आफ्नो मान्छे भाइहरूलाई ल तपाईँहरूले ल्याउन सक्नुहुन्छ, अब त्यहाँबाट पनि सहयोग हुन्छ भनेर भन्यौँ। जाने मान्छे कोही पनि भएन।
त्यहाँ लास लिनका लागि उहाँहरूको परिवारका जो मृत्यु भयो उहाँको परिवारको जाने मान्छे कोही पनि भएन।
हजुर, कोही पनि भएन। 2 दिनसम्म त्यत्तिकै भयो। त्यस पछाडि अब त्यहाँको त्यो मृतकको भाइहरू पनि जान नसक्ने भइसकेपछि त्यो एउटा भाइसँग मैले समन्वय गरेँ, भाइ अब तिमी देख्छौ भने अब कोही नजाने भइसकेपछि एउटा अब उद्धार गरौँ, म जान्छु भने। ठिक छ भनेर त्यो भाइ पनि जान मानेको थिएन। मैले उसलाई जबरजस्ती नै वीरगन्जसम्म मात्रै भनेर लिएर गएँ। अब उहाँ गइसकेपछि ऊ जान डराइराखेको थियो। अनि गइसकेर अब वीरगन्जदेखि हामी फेरि त्यहाँ हामीलाई धम्की पनि दियो।
वीरगन्ज पुग्दा?
हजुर,
हजुर,
जो डेड बडी लिन आउँछ उसैलाई हामी यतै सिधाइदिन्छौँ नै भनेर भनेको थियो इन्डियाबाट।
उता इन्डियाबाट।
हजुर।
अनि त्यसमा पनि अब चाहिँ हामीले किङ इन्डियाको नवीन जोशी सरसँग यस्तो यस्तो हुँदैछ भनेर कुरा गर्दै गयौँ। तपाईँहरूले लाइभ लोकेसनहरू नपठाइकन आउनु, सरासर आउनु, जस्तै अब बसमा आउनुभएको छ भने ट्रेनमा आएको छु भन्नु भनेर भन्दै गर्दा हामी गयौँ, पुग्यौँ।
अँ।
जब हामी उत्तराखण्डको, भारतको उत्तराखण्डको रुद्रपुरमा पुगेपछि त्यहाँ पुगेपछि काशीपुर छ लास भन्यो। पहिला चाहिँ अब रुद्रपुर भनेको थियो, पछि गएर काशीपुर भनिदियो।
अँ। अँ।
अनि काशीपुर गयौँ। काशीपुर अब सरासर जाँदाखेरि हामी त्यो अरू मान्छेलाई कन्ट्याक्ट नगरी, कसैले कन्ट्याक्ट नगरी डाइरेक्ट प्रहरी चौकीमै गयौँ इन्डियाको काशीपुरको।
ए। अँ।
त्यहाँ गएर चाहिँ हामीलाई यस्तो यस्तो नम्बरदेखि यसरी फोन आएको थियो, यो मान्छे प्रहरी हो होइन, लाइभ लोकेसनहरू मागेको थियो, यस्तो यस्तो भएको थियो, त्यो होइन, यो मान्छे चाहिँ होइन, अर्को मान्छे हो भनेर एउटा प्रहरीको पनि नम्बर थियो।
अँ।
अनि त्यो बेलामा अब हामीले त्यहाँनिर चाहिँ हामीले अब त्यो पोस्टमार्टमहरू गरायौँ।
त्यति बेला तपाईँहरूले त्यहाँ गएपछि लास चाहिँ भेट्नुभयो, काशीपुरमा रहेछ लास।
हजुर, काशीपुरमा रहेछ।
लास चाहिँ कहाँ राखेको थियो?
लास चाहिँ शवगृहमै राखेको थियो।
अस्पतालको शवगृहमा।
हजुर।
त्यो अलिकति अगाडि जोडौँ न, जो मान्छेको लास लिन जानुभएको थियो उहाँ चाहिँ यहाँ ताप्लेजुङको युवक हुनुहुन्थ्यो होइन?
हजुर।
उहाँको भाइ तपाईँसँग जान डराउनु भयो भनेपछि भाइ चाहिँ पहिला उहाँ गएर भागेर आउनुभएको हो?
हजुर सर, भागेर आयो।
ए दाजुभाइ।
हजुर, भाइले चाहिँ अब दाजुलाई बोलायो उहाँ, अब यस्तो राम्रो काम हुन्छ भनेर।
अँ।
जस्तै उसले अब पैसा तिर्न नसकेपछि, त्यो दाइले तिर्न नसकेपछि अब मारपिट, कुट्ने, खान नदिने
ए एकैछिन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँले त्यहाँ पुग्नुभयो, लास भेट्नुभयो, त्यस पछाडि के भयो?
भेटे। त्यस पछाडि हामीले अब त्यहाँको पोस्टमार्टम गऱ्यौँ।
हजुर।
पोस्टमार्टम गरेर चाहिँ अब त्यो किङ इन्डियाको नवीन जोशी सरले नै अब हामीसँग त अब उहाँले नै उद्धार गर्ने पैसाहरू, गाडीहरू मिलाइदिनु भयो।
अँ।
त्यस पछाडि हामीले नेपालसम्म ल्यायौँ। नेपालदेखि ल्याएपछि अब त्यो बिचमा यस्तो यस्तो हुन्छ भनेपछि यसरी राखेको छ, बन्धक बनाएर धेरै नेपालीहरू यसरी राखेको छ भनेर त्यही बेला मैले सुनेको थिएँ।
अँ।
अनि त्यो बेलामा हामीले त्यो चाहिँ ल्याएर दियौँ, उसको डेड बडी ल्याएर दियौँ, उनीहरूले आफन्तले आफ्नो संस्कार अनुसार काम गरे। अब त्यस पछाडि अब अरू बन्धक छन्, कसरी झिक्ने भनेर अब त्यसमा चाहिँ अब चासो बढायौँ हाम्रो डेस साहबले पनि।
अँ।
अब चाहिँ अब नवीन जोशी सरसँगै उहाँको साथी हुनु रहेछ, उहाँसँगै कुरा गर्नुभयो।
अँ।
अनि अब यसो गरेर नवीन जोशी सरले ल आउनुहोस्, अब सकेसम्म उद्धार गरौँ भनेर यहाँबाट हामी जेठको 20 गते फेरि हामी दिल्ली गयौँ।
अँ।
दिल्ली गइसके त्यही मैले त्यो भाग्य लिम्बूलाई नै लिएर गएँ।
त्यति बेला चाहिँ को को जानुभयो?
पहिला पनि त्यही भाइलाई लिएर गएको थिएँ।
अँ।
पछि पनि अब त्यो होस्टल कहाँ छ, उनीहरूले त त्यो बन्धक बनाएको ठाउँ त भेट्नु पऱ्यो नि सर।
हो।
अनि त्यही भाग्य लिम्बूलाई नै।
त्यति बेला तपाईँ दोस्रो पटक जानुभयो नि, पहिला त शव लिन जाने कोही भएन, राजेन्द्र महतले दाइ ल्याइदिनु न भनेर रिक्वेस्ट गर्नुभयो, तपाईँ जानुभयो, शव ल्याउनु भयो।
हजुर,
दोस्रो पटक चाहिँ त्यहाँ बन्धक बनाएका छन् भनेपछि उनीहरूलाई उद्धार गर्नैका लागि भनेर जानुभयो?
उद्धार गर्न क्या भन्नु।
भाग्य र तपाईँ दुईजना।
हजुर, भाग्य र म दुईजना।
अनि के भयो?
अनि हामी चाहिँ जब त्यो नवीन जोशी सरलाई भेट्यौँ दिल्ली पुगेर, अनि उहाँले चाहिँ अब सबै त्यहाँको कानुनी प्रक्रियाहरू पुरा गर्न सुरु गर्नुभयो। त्यतिखेर भने 10-12 दिन लाग्यो दिल्लीमै।
अँ।
दूतावास मार्फत जानुभयो। त्यस पछाडि हामी अब त्यो ठाउँ भाग्य भाइले देख्छ देख्थेन, अनि हामी उत्तराखण्ड आयौँ दिल्लीदेखि।
अँ।
दिल्लीदेखि आएपछि अब त्यो भाइले ठाउँ बिर्सिसकेको रहेछ।
ए।
अनि हामीले चाहिँ त्यहाँनिर दुई पटक तिन पटक गएर, दिल्लीदेखि गएर दुई पटक तिन पटक गएर चाहिँ त्यो ठाउँ कुन हो भनेर अब त्यो लोकेसनले पनि अब ठ्याक्कै नदेखाउँदो रहेछ।
अँ।
फोटोको आधारमा यो घर कहाँ छ, यो पार्क कहाँ छ भनेर हामीले त्यो गर्दै गर्दै गर्दा पत्तो लगायौँ। पत्तो लगाइसकेपछि त्यो छेउमा पुगेपछि भाइले पनि यो हो भनेर एउटा चाहिँ देखायो, अरू देखाउन सकेन। होस्टल
तपाईँहरू त्यति बेला चाहिँ को को हुनुहुन्थ्यो? तपाईँ एकजना, भाग्य एकजना,
म एकजना, भाग्य एकजना, अब मेन त नवीन जोशी सर नै हुनुहुन्थ्यो।
नवीन जोशी गरेर तपाईँहरू तिनजना हुनुहुन्छ त्यहाँ।
हजुर, होइन, अर्को हाम्रो म्याम पनि हुनुहुन्थ्यो, लक्ष्मी विष्ट,
ए लक्ष्मी विष्ट चाहिँ उतै इन्डिया नै बस्ने हो कि?
इन्डिया दिल्ली नै।
ए हजुर।
अनि त्यस पछाडि हामीले देख्यौँ। त्यस पछाडि देखेर आएर दूतावासमा फेरि हामीले पत्र लेख्यौँ। पत्र लेखेपछि अब दूतावासले त्यहाँको डिआइजीलाई लेखिदियो त्यो प्रदेशको।
अँ।
अब डिआइजीलाई लेखेपछि अब त्यो टिआइजीले त अब त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यो रेखी गर्नुहोस्, मान्छे छ छैन हो होइन भन्ने कुराहरू आयो। हामीले गऱ्यौँ, त्यो पनि गऱ्यौँ, राति राति गऱ्यौँ, दुई रात त हामी सुत्दै सुत्यौँ।
ए ए त्यहाँ मान्छे छन् कि छैनन्, हुन् कि होइनन् भनेर खोजीमा जानुभयो।
हुन् कि होइनन्, भरे अब त्यहाँनिर चाहिँ अब राम्रै काममा छन् कि भरे ननिक्लिन पनि उनीहरू चाहिँ अब हामीलाई यहीँ ठिक छ भन्ने हो कि भनेर हामीले त्यो पनि हेऱ्यौँ बुझ्यौँ।
अँ अँ
अनि त्यस पछाडि हामीले यस्तो यस्तो छ भनेर त्यहीँको स्थानीय प्रहरीलाई गऱ्यौँ। त्यहाँको प्रहरीले यो हुनै सक्दैन, हाम्रो चाहिँ प्रदेशमा यस्तो छँदै छैन भनेर गऱ्यो,
मतलब बन्धक बनाइएको छैन भन्यो त्यहाँको प्रहरीले।
छैन छैन भन्यो।
अँ
त्यस पछाडि हामीले त्यो फल्ना फल्ना मान्छे हो भनेर चाहिँ हामीले जब त्यो वीरेन्द्र साईको नाम आएको थियो, अब उसले त धम्की पनि दिएको थियो, त्योभन्दा अगाडि मलाई पनि दिएको थियो
अँ ए अघि तपाईँले म त्यसमा जोडौँ भन्दै थिएँ, तपाईँहरूलाई लास लिन जाँदा धम्की दिने चाहिँ वीरेन्द्र साई थिए।
वीरेन्द्र साई अनि अर्को मनिष तिवारी भन्ने मान्छेहरू थियो।
अँ उनीहरू चाहिँ कहाँका मान्छे हुन्?
एकजना त नेपालकै हाम्रो यो पश्चिमतिरको हो,
हजुर।
अर्को त इन्डियाकै चाहिँ त्यो के ताल नैनीतालको रहेछ।
अँ अँ
उनीहरूले अब त्यस पछाडि हामीलाई वीरेन्द्र साईलाई हामीले मुद्दा दियौँ।
अँ
मुद्दा दिइसकेपछि वीरेन्द्र साईसँग जोडिएर हेर्दै गर्दा मनिष तिवारी हामीले सबैभन्दा अगाडि पक्ड्यौँ।
ए अँ
मनिष तिवारी प्रहरीले नै पक्ड्यो भनौँ न, त्यस पछाडि इन्डियाको प्रहरीले पक्ड्यो।
इन्डियाको प्रहरीले। अँ
अनि त्यस पछाडि वीरेन्द्रकोमा ल पुर्या भन्दा उसले पुर्यायो र वीरेन्द्रलाई पक्ड्यौँ।
ए
अनि त्यो वीरेन्द्रलाई पक्रिसकेपछि चाहिँ अब त्यहाँको चाहिँ अब त्यो जुन बन्धक बसेका थिए तिनीहरू त एउटा कोठाबाट जस्तै अर्को मान्छे वीरेन्द्रलाई पक्रेको उनीहरूले चाल पनि पाएनन्, धेरैले मनिष तिवारीलाई पक्रेको पनि चाल पाएनन्।
ए ए अँ
अनि भरे चाहिँ अब त्यहाँ अरू अरूलाई चाहिँ अब त्यो केयर गर्ने जस्तै एउटा सौगात काफ्ले भनेर नाम आएको थियो, उनीहरूलाई चाहिँ हामीले त्यो गरिसकेपछि अब प्रहरीले भेटेको रहेछ भनेर अब त्यहाँ चाहिँ धेरै 9-10वटा होस्टलमा राखेको रहेछ।
अँ अँ
होस्टल कि चाहिँ अब सुँगुरको खोर जस्तो घरमा थुनेर अब भित्र डबल चाबी लगाएर अब दुईजना बोल्न नमिल्ने, अब हामी जाँदा पनि उनीहरू डराए, त्यो जुन अब बोल्नै नहुने थियो, अब बोल्दा के हुन्छ कि भनेर जुन त्यो बन्धक भएकाहरू हामीलाई देख्दा पनि धेरै डराएछ।
अँ अँ अँ
अनि त्यस पछाडि अब ल यस्तो यस्तो भनेर हामीले पनि भन्न पायौँ न, उनीहरूलाई बस भने अब मेन हामीले त त्यो चाहिँ वीरेन्द्र साईहरूलाई पक्रिनु पर्ने थियो।
अँ हो।
त्यो पक्रिसके पछाडि चाहिँ अब पक्रेको रहेछ। अब त्यो तिनीहरूभन्दा मुनि पोस्टकोले चाहिँ हाम्रो आधार कार्ड रासन कार्ड बनिएको छैन, नेपालबाट प्रहरी आएछन् अरे, हामीलाई यसरी खोज्दैछन् इन्डियाको प्रहरीसँग भनेर अब धेरै ठाउँ सारे तिनीहरूले, जङ्गलतिर लगेर राखे, बन्धक बनाए।
अँ त्यहाँ बन्धक बनाइएकालाई।
जति हामीले पहिला भेट्यौँ 35जना भेट्यौँ, त्यो चाहिँ हामीले नै चाबी लायौँ, अब हामी यस्तो है भनेर।
अँ अँ
भरे अब उनीहरूले आक्रमण गर्ने अब के गर्ने भइसकेपछि त अब हामीले नै त्यहाँनिर नवीन सर हामीले नै चाबी लायौँ
अँ त्यो उनीहरू बसेका ठाउँमा त्यसलाई तपाईँहरूको आफ्नो नियन्त्रणमा लिनुभयो।
ठाउँमा, नियन्त्रणमा ल्यायौँ। अन्त
त्यति बेला चाहिँ तपाईँहरूसँग इन्डियन प्रहरी पनि सँगै थियो?
इन्डियन प्रहरी त्यतिखेर सँगै थियो।
सँगै थियो। अब अलिकति यसमा जोडौँ न, यी युवकहरू, यी मान्छेहरू किन इन्डिया पुगेका रहेछन्? कसले कसरी पुर्याएको रहेछ? कसरी पुगे उनीहरू इन्डिया?
यिनीहरू इन्डिया चाहिँ अब यो नेटवर्किङ सिस्टम हुँदो रहेछ सर। अब त्यसमा चाहिँ अब ल तपाईँहरूलाई यति सेलरी हुन्छ, यसो हुन्छ, अब तपाईँहरूलाई 9 महिने सुविधा हुन्छ, 9 महिनादेखि चाहिँ पछि चाहिँ यो पेन्सन भन्छ नि, पेन्सन पनि हुन्छ भनेर चाहिँ अब उनीहरूलाई लोभ देखाइयो।
हो।
लोभ देखाएपछि अब नेपालमै इन्डियामै चाहिँ 40-45 हजार सेलरी भनेर भनियो।
अँ
अब तपाईँहरूसँग कति लाग्छ ल पैसा यति ल्याउनुहोस्, 30,000 20,000, सक्नेले 1 लाख 1.5 लाख 2 लाखसम्म पनि हामीले त्यो हालेको उनीहरूको त्यो कागजपत्रमा भेट्यौँ।
ए मतलब कि मानिलिउँ एउटा परिवारको एकजनालाई इन्डिया पहिला बोलायो, तँलाई चाहिँ यति पैसा हुन्छ, इन्डिया आइज, काम पाइन्छ भनेर भन्यो।
अनि त्यो बोलायो भन्यो।
ऊ गयो। ऊ गएपछि उसको मार्फतबाट, उसको लिङ्कबाट उसको आफन्तलाई अरूलाई बोलायो, होइन?
हजुर सर, ठ्याक्कै भएको चाहिँ त्यही हो सर।
त्यो अनि त्यो बोलाउँदा उनीहरूले किन बोलाउँथ्यो?
अब
लगेर काम लाउँथ्यो अथवा किन बोलाउनु पर्यो उनीहरूलाई?
काम लाउँदैन थियो, अब दबाबले दुई साइडमै बसेर अब उनीहरूले फोन आफ्नो नागरिकता उनीहरूले लिएर गएको छ, उनीहरूले लिने 9-10 दिनसम्म उनीहरूलाई चाहिँ एक्लै एउटा कोठामा राख्ने। अनि त्यस पछाडि अब को को छ साथीहरू त्यो मेसेन्जरमा उसका साथीहरू ल के गर्दैछस् नेपालमा, के गरी खानु नेपालमा आइज इन्डियामा यति पैसा हुन्छ भनेर चाहिँ उनीहरू आफै बोल्ने हो कि
उसका साथीहरू। ए
त्यो भाइ भएर वा बाउ भएर छोरा भएर, बाउ छोरा काका भतिज, त्यहाँनिर धेरै हामीले त्यस्तो भेट्यौँ सर।
अँ। जस्तो उसलाई लाँदा उनीहरूलाई के फाइदा त? त्यसो गर्दा उनीहरूलाई फाइदा के?
उनीहरूलाई फाइदा त एउटा व्यक्तिबाट चाहिँ अब 30,000 40,000 लिएको छ। त्यो एकजना बराबर अब 10जना 8जना 10जना पुर्याएछ।
ए
उनीहरूले त एकजना बराबर लाखौँ रुपियाँ असुलेको छन् सर।
मतलब कि तपाईँ र म आफन्त भयौँ, तपाईँलाई उनीहरूले लगे, तपाईँ पुग्नुभयो, अनि तपाईँले मलाई बोलाउनुहुन्छ, तपाईँले मलाई बोलाउँदाखेरि यति पैसा लिएर आइज भन्नुहुन्छ, यति पैसा लिएर आइज भन्नुहुन्छ, म चाहिँ जागिरको प्रलोभनमा, रासन कार्डको प्रलोभनमा, रोजगारीको प्रलोभनमा तपाईँसँग सम्पर्कमा जान्छु भनेको यहाँबाट पैसा लिएर जान्छु।
हजुर। हजुर सर, पैसा लिएर जानु पर्यो।
कसैले पैसा, उसँग पैसा छैन, मसँग पैसा छैन, आउन सक्दिनँ भन्यो भने?
त्यो आउन सक्दिनँ भनेर त्यो भन्यो भने त बोलाउँछ मान्छे, बोलाउन लाउँछ त्यसमा। अब थोरै पैसा चाहिँ माग्छ नै माग्छ। अब जस्तै त्यो सोम लिम्बूलाई यही पैसा नभएर नै कुटेको हो सर।
अँ। ए, जो मृत हुनुभयो, जो मारिनुभयो, उहाँसँग पैसा थिएन, पैसा नभएपछि उहाँलाई कुटेर मारियो।
हजुर, पैसा उसले झिकेर। हजुर, पैसा थिएन, कुटेरै मारेको सर। उसलाई कुट्दै कुट्दै त्यो होस्टेलबाट कुट्दै कुट्दै वीरेन्द्र साईले कुटेको प्रत्यक्ष देख्ने मान्छे छ सर।
अँ। अँ। ए, जो वीरेन्द्र साई चाहिँ अहिले नेपालको प्रहरीको नियन्त्रणमा हुनुहुन्छ कि भारतको? उहाँ भारतकैमा हुनुहुन्छ भनेपछि उहाँलाई इन्डियामा मुद्दा चल्दैछ।
भारतकैमा हुनुहुन्छ उहाँ सर, भारतकै मुद्दा चल्दैछ। अब सबैजनाले अब उसैलाई हालेछ। अब उसले चाहिँ सबैभन्दा धेरै मारपिट गर्ने, कुट्ने, खाना नदिने, अब त्यो खाना चाहिँ बाहिरबाट पकाएर आउँछ भन्ने, तर त्यो गिलो भात बेसार त्यो पानीसँग नुनसँग खाएर उनीहरूले औषधि, त्यो भातले त केही पनि थाम्दैन थियो, त्यो खानाले त केही पनि हुँदैन थियो, तर औषधि दिएर राखेको थियो
अँ। अँ। यताबाट लगेकालाई कतिको सङ्ख्यामा थियो तपाईँहरूले जानेसम्म, कतिको सङ्ख्यामा थिए त्यस्ता?
यताबाट लगेकोलाई। हामीले ठ्याक्कै अब त्यहाँनिर हामीले सबै सपोर्ट गरिदिएको भए हामीसँग चाहिँ अब लगभग 500 भन्ने थियो। हामीले हाराहारी अब त्यो अहिले चाहिँ हामी यति नेपाल निक्ल्यौँ, यसरी हामी आयौँ भनेर गर्ने चाहिँ लगभग 400 पुगिसक्यो सर। हामीसँग चाहिँ ठ्याक्कै 58जना चाहिँ हामीले निकाल्यौँ।
58जना तपाईँहरूसँग आए।
आए।
अनि अस्ति हामीले पनि सुनेको थियौँ तपाईँले चाहिँ त्यो इन्डियनहरू उनीहरूलाई चाहिँ मारपिट एउटा जङ्गलमा चाहिँ ड्याम हान्नुभयो अरे तपाईँले भन्ने, त्यो अवस्था चाहिँ कसरी सृजना भयो, किन त्यस्तो अवस्था सृजना भयो?
त्यो चाहिँ कस्तो भयो भने अब त्यहीमा 2जना 3जना लिडर भएर 35जना मान्छे लिएर भाग्दै रहेछ जङ्गल जङ्गल।
ए अँ।
र खोज्दै जाँदाखेरि अब प्रहरीले हामीलाई यो गर्दैन, त्यति यो चासो देखाएन, हुनै सक्दैन भन्ने उसले, इन्डियन प्रहरीले हुनै सक्दैन भन्ने।
इन्डियन प्रहरीले।
अनि अब हामी चाहिँ त्यहाँ बसेको ठाउँ भेट्यौँ। एउटा भाइले चाहिँ अब हामीलाई सूचना दियो, तपाईँहरू नेपालबाट यसरी आउनुभएको रहेछ, हामीलाई उद्धार गरिदिनुहोस्, हामी यसरी यसरी भयो भनेर हामीलाई मेसेज गरिराखेको थियो।
ए
त्यो जुन एउटा ओखलढुङ्गाको रहेछ, त्यसलाई लिएर हिँड्ने चाहिँ दिवस राई भन्ने, त्यसलाई लिएर हिँड्दै गर्दाखेरि अब आज त्यहाँ चाहिँ त्यो बिरालोले बच्चा सारे जस्तो सारिरहने।
अँ। ए अँ।
अब ठ्याक्कै अब त्यो ठाउँमा जाँदाखेरि अब जङ्गलतिर लगिसकेको थियो।
अँ।
लगिसकेर जाँदाखेरि अब हाम्रो नवीन जोशी सरलाई हामीले, सर अब हजुरले गर्दा चाहिँ छिटो प्रहरी आउँछ, हामी खोज्दै जान्छौँ, तपाईँहरू चाहिँ प्रहरी लिएर आइहाल्नुहोस् भनेर हामी दुईजना त्यहाँ म्याम र म गयौँ।
अँ। अँ।
हाम्रो जुन लक्ष्मी विष्ट हुनुहुन्थ्यो उहाँ र म गयौँ।
ल अँ।
त्यसरी जाँदै गर्दाखेरि अब फेरि हामीले त्यो सौगात काफ्लेलाई राखेको थियो, त्यसले चाहिँ मान्छे चिनाइदियो को को हो नेपाली भन्दै जाँदाखेरि बाटोमा हामीले भेट्यौँ।
अँ।
बाटोमा भेटेपछि उनीहरूले अब त्यसै पनि हामीलाई चिनिहाल्यो नेपाली हो भनेर, इन्डियन जस्तो लागेन।
अँ। अँ।
उनीहरूले आक्रमण गर्न खोज्यो, म माथि नै गरेँ सुरुमा।
ए अँ।
अनि आक्रमण गर्न खोज्दाखेरि जुन मैले चाहिँ त्यो जुन मेन थियो त्यो मान्छेलाई समातेँ। त्यो समातिसकेपछि मलाई पनि अब उनीहरूले मार्ने जस्तै गर्यो।
ए
मैले त्यस पछाडि चाहिँ मैले पनि बाध्यतै भएर
हान्नुभयो उनीहरूलाई।
मैले पनि अब अलिअलि मारपिट गरेँ।
भनेको तपाईँलाई आक्रमण गरे, तपाईँले प्रत्याक्रमण गर्नुभयो।
हजुर,
त्यस पछाडि प्रत्याक्रमण गरेपछि ती जसलाई भगाइएको थियो तिनीहरू चाहिँ तपाईँहरूको नियन्त्रणमा आए?
नियन्त्रणमा तिनीहरू पनि आएको थिएनन् त। अब त्यस पछाडि उनीहरू पनि अब मैमाथि 35जना थियो, 35जनाकै टोलीमा माथि खनिदिने भइसकेपछि मैले फेरि अब केही पनि भन्नु पऱ्यो भने बच्नको लागि म नेपाल प्रहरी है भने, त्यो पनि भनेँ। त्यो भनिसकेपछि उनीहरू चाहिँ अनि चाहिँ ठिङ्ग उभिए।
ए त्यहाँ
त्यो बेलामा 5-10 मिनट पछाडि नवीन सरले फेरि अब इन्डियाको प्रहरी लिएर आउनुभयो।
ए
अनि त्यसो गर्दा हामीले उनीहरूलाई आएपछि हामीले त्यो 22जना अब नयाँ गएकोहरूले बुझेका थिएनन्। अब जङ्गल जङ्गल जङ्गलमा खाना खुवाउने, त्यो अब खाना त के, अब त्यो रोटी के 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 दिने र सासै मात्रै एउटा अनि औषधि खालि औषधि युज गर्ने, भोक नलाग्ने, त्यसो गरेर हामीले ल्याएर अनि हामीले एउटा चाहिँ आश्रममा राख्यौँ।
अँ।
2 दिनसम्म उहाँहरूलाई त्यहाँ राख्यौँ। अनि अब तिनीहरूलाई अब मुद्दा चलाएको थियो, अब अदालत दिनै जानु पऱ्यो सर, 3 दिन 4 दिन। अब नवीन सर यता लाग्नुभयो, म अदालत गएँ। अनि मिलाएर अब त्यसै गरेर खर्चहरू गरेर।
उनीहरू जस्तो ती मान्छेहरू उनीहरूलाई चाहिँ खालि यताबाट नेपालीबाटै उसको घर परिवारबाटै पैसा धुत्नका लागि, पैसा लिनका लागि त्यसरी लगेर बन्धक बनाइदो रहेछ होइन?
हजुर सर, उसले त बिरामी भएँ भनेर पनि पैसा माग्न लाउने हो कि।
ए,
म बिरामी छु, मलाई पैसा जसरी पनि हालिदिनु पऱ्यो, मेरो चाहिँ अब यस दिनमा आउँछ सेलरी, मेरो यो रासन कार्ड बनाएको छैन भनेर उनीहरूले ढाँट दिने हो। अब जस्तै त्यो सौगात काफ्लेलाई हामीले मजाले सोध्यौँ, किन अब तैँले 16 महिनासम्म चाहिँ भाग्न सकिनस् भनेर सोध्यौँ। भाग्न सक्दा उसलाई चाहिँ बाहिर थोरै निक्लिनु पऱ्यो भने पनि लाइभ लोकेसन ट्र्याक गरेर कतिसम्म जान्छ, उसको पछि पछि 200 मिटर पछि अर्को मान्छे पछि लाग्दिने हो,
ए, एक्लै अर्कालाई ऊ भाग्छ भनेर उसलाई चाहिँ निगरानीमा राख्ने,
भाग्छ भनेर निगरानीमा राख्ने। अब फोनहरू खोजिदिने, अब त्यो नेपालको सिम अब नचल्ने, इन्डियाको सिम नदिने, मेसेन्जर दिनमा 2 घन्टा चाहिँ त्यही मान्छे बोलाउनको लागि 2 घन्टा जो त्यो गएको हुन्छ उनीहरूलाई ल आइज भन्ने। र तैँले 10जना मान्छे नेपाली बोलाइस् भने र यति पैसा चाहिँ जम्मा भयो भने तँ चाहिँ अब एउटा चाहिँ त्यहाँ चाहिँ अब पोस्टको नाम पनि हुँदो रहेछ, आरडिडी, इडिडी, जिजिडी, जिडिडी। अनि आरडी पुगेपछि चाहिँ उनीहरूले सेलरी नै खाँदो रहेछ, त्योभन्दा मुनिकोले चाहिँ केही पनि रहेछ।
अनि त्यो सङ्ख्या चाहिँ कति रहेछ, कतिको सङ्ख्यामा रहेछन् त्यसरी यसरी नै बन्धक बनाइएका, त्यसरी नै लगेर राखिएका, त्यो सङ्ख्या ठ्याक्कै चाहिँ कति रहेछ भन्ने केही खुल्यो?
ठ्याक्कै हामीले त्यो कागजपत्र उनीहरूको त्यो वीरेन्द्र साईको र मनिष तिवारीको गर्दाखेरि नेपालीको नाम नागरिकता हेर्दाखेरि 500 पुगेको थियो सर, 500 जना।
500 जना। अब हामीले दिने सन्देश, हामीले गर्ने अनुरोध भनेको चाहिँ कसैलाई पनि प्रलोभनमा परेर त्यसरी चाहिँ नजानुहोस् है भन्ने। अब आफ्नै मान्छे हुन्छ, आफ्नै मान्छे गएको हुन्छ, उसले चाहिँ आफ्नो मान्छेले आफ्नै सम्पर्कको आफ्नै साथी सर्कललाई चाहिँ यसरी आऊ यस्तो अपर्च्युनिटी छ भन्छ र बोलाउँदो रहेछ होइन?
हजुर सर, ठ्याक्कै त्यही हो सर। आफ्नै भाइले पनि अब भारत बोलाउँदैछ भने यस्तो छ भने त्यो चाहिँ बुझेर मात्रै जानु भन्छु सर म चाहिँ।
बुझ्नैलाई गाह्रो रहेछ नि त।
बुझ्नैलाई गाह्रो छ सर, बुझ्नलाई पनि अब उसलाई।
अब किनभने अरूसँग सम्पर्कै हुँदैन, उसँग सम्पर्क हुँदा उसले राम्रै राम्रो भन्छ होइन, तर उसले पैसा पठाएको छ कि छैन अथवा उसले के गरेको छ कि उसको अवस्था कस्तो छ कि भन्ने चाहिँ पहिचान गर्नु पर्यो।
हजुर हजुर सर, हजुर सर, पहिचान गर्नुपर्छ।
अब अहिलेकै अवस्था चाहिँ कस्तो छ? अब तपाईँहरूले त्यो 500 जना हुँदाखेरि, तपाईँहरूले त्यो रेस्क्यु गर्दाखेरि, तपाईँहरूले त्यहाँ त्यति सक्रियता देखाउँदाखेरि अब कति छन् होला नेपालीहरू?
अब त्यही रुद्रपुरमा चाहिँ छैनन् सर। रुद्रपुरबाट चाहिँ हामीले लगभग लगभग सबै नै लगभग 400-500 400 चाहिँ निस्किसक्यो। अब अरू चाहिँ अब अरू काम केही अन्य गरेर अब पैसा हुँदैन, अब उनीहरू पैसा कमाउन गएको, अब अन्य पनि चाहिँ भागेर भारतको विभिन्न ठाउँमा काम गरिराखेकै छन्।
अरू मान्छे पनि?
त्यो 100 जना पनि 500मा 100 पनि काम गरिराखेका छन्। उनीहरूले घरमा फर्किने पैसा भाडा बनाएर उनीहरू पनि हामी फर्किन्छौँ भनेर कतिले त अब हामीले त्यो नम्बर दिएका थियौँ, त्यसमा फोन गरेको थियो, वाट्सएपमा फोन गरेको थियो। अब अहिले चाहिँ त्यही हाम्रो सौगात भाइलाई गर्दै रहेछन्, हामी यति यसरी आयौँ है, यसरी आयौँ, यस्तो भयो, राम्रो भयो, बाँच्यौँ, हामीले जुनी नै पायौँ भन्छन् सर होइन।
ए,
अब हजुर,
उनीहरू है। अर्को नि, जस्तो पहिलोपटक त तपाईँ लास लिन जानुभयो, कसैको लास अलपत्र परेको छ, राजेन्द्र महतले अनुरोध गर्नुभयो छिमेकीको यस्तो छ भनेपछि तपाईँ लास ल्याउन सहयोग गर्नका लागि जानुभयो। दोस्रो पटक चाहिँ तपाईँलाई त्यो उद्धारमा जाने मन चाहिँ किन भयो?
मलाई उद्धारमा जाने मान्छे सर अब त्यो थुनेर त्यसरी बन्धक बनाएर राखिएको छ, अब मारपिट कुटाइ भनेर त्यही भाग्य भाइले भन्यो। अब त्यस्तो छ भने आफ्नो नेपाली दाजुभाइ वा जो होस्, मेरो आफन्त नजिक त कोही पनि थिएन, र पनि अब त्यस्तो छ भने उद्धार पायो भने उसले पनि अब केही चाहिँ हुन्छ। अब कतिको बालबच्चा हुन्छ, उनीहरूले चाहिँ अब महिनौ महिना, सोह्रौँ महिना, वर्षौँ दिनसम्म केही चाहिँ अब खान नपाएको भनेर पनि बुझेको थिएँ उसको त्यो परिवारमा, त्यो पनि मैले सुनेको थिएँ। अनि त्यस्तो गरेर राख्नु भन्दा मैले भने त्यतिखेर अब यहाँको हाम्रो डेस साहबले धेरै ठुलो सहयोग गर्नुभयो, सिटो साहबले गर्नुभयो,
सिडिओ साहबले त यहाँबाट खाना खर्च पनि पठाइदिनु भयो अरे होइन?
सिडिओ साहबले त खाना खर्च पनि पठाउनु भयो, डेस साहबले पनि पठाउनु भएको छ होइन, दुवैजनाले पठाउनु भयो।
ए, दुवैजनाले पठाउनु भयो। उहाँहरूमा आउने बित्तिकै यो चाहिँ अमानवीय व्यवहार भएको रहेछ, यसलाई चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने कुरामा सक्रिय हुनुभयो।
हजुर।
कतिपयले आ यस्तै त हो नि भनेर वास्ता गर्दैन नि त।
कतिपयले त अब भन्नेले त के के भन्छ भन्छ सर, अब कतिले त पैसा कमाउन पनि गरिस् भन मलाई कोही साथीहरूले होइन, कति पैसा आयो पनि भन्नुभयो।
अँ अँ अँ
तर म जम्मा जम्मी त्यो पीडित परिवारसँग 70,000 पैसा लिएर गएको सर, नेपाली पैसा, त्यो त दिल्ली पुग्दा सकिएको थियो।
अँ
अब लगायत मैले ऋणै मागेर अब राजेन्द्र भाइले, फेदीको राजेन्द्र भाइले 40,000 दुईपटक गरेर जुन त्यो लास ल्याउन र यो गर्दा 40,000 दिनुभएको थियो, सिडिओ साहबले दिनुभएको थियो, हाम्रो घरेलुको एकाउन्टेन्ट मनकुमार सङ्ग्रौलाले 5,000 पठाउनु भएको थियो बाटोमै खानाको लागि, त्यो चाहिँ नेपाल निक्लेर।
अँ
अब त्यो कैलाली के अरे त्यो महेन्द्रनगरको महाकाली यातायातले लगभग हामीलाई 75,600 बराबरको गाडी चाहिँ उपलब्ध गराउनु भयो।
ए अँ
त्यो पनि हाम्रो डेस साहबले नै अब समन्वय गरेर उहाँको डेस साहबसँग र त्यहाँको डिआइजीसँग एसएसपीसँग गरेर समन्वय गरेर हामीले धरान इटरीसम्म बिर्तामोडसम्म त्यसम्म ल्याइयो।
अँ अँ
त्यहाँदेखि यता पनि अब आउने भाडा थिएन, खाना खाने पैसा थिएन र म आफै बस पार्कमा बसेर चाहिँ एउटा कपी लिएर 4,000सम्म पैसा उठाएर 4,000ले हामी 10-11 जनालाई खाना पुग्छ भनेर त्यहीँको यातायात व्यवसायी सङ्घसँग 1,000, 500, 100 गरेर 4,000 उठाएर उनीहरूलाई बाटामा खाना खुवाएर यहाँ ताप्लेजुङसम्म ल्याइयो।
अँ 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 उहाँहरू जति फर्किनु भयो, फर्किँदा कसैसँग पनि रुपियाँ पैसा छैन, सबै।
रुपियाँ पैसा कोही एक रुपियाँ थिएन सर। 16 महिना 4 वर्ष गर्नेसँग हामीले 100को नोट देखेको छैन। म बिरामी भएर चाहिँ साह्रै हुँदाखेरि मलाई 20,000 पठाएको ठाउँमा 100 रुपियाँ बिहान 50 बेलुका 50 उनीहरूलाई इन्डियामा त्यसरी दिएको छ भन्ने मान्छेहरू छ सर।
अँ भने उनीहरू चाहिँ बिना पैसा त्यत्तिकै बन्धक भएर बसेका थिए, उनीहरूलाई रेस्क्यु गर्नुभयो।
त्यसो काफले छ।
त्यस पछाडि अब हामी अन्तिममा पनि आइसकेका छौँ। तपाईँले नाम लिनुभयो नि नवीन जोशी, लक्ष्मी विष्ट जो इन्डियामै बस्नुहुन्छ, उहाँहरूको काम चाहिँ उहाँहरूले चाहिँ यो उद्धारमा किन सक्रियता देखाउनु भयो?
उहाँहरूले अब चाहिँ अब यस्तो पहिला पनि गरिराख्नु भएको छ। अब नेपालीहरूलाई यसो नेपाली मात्रै होइन, उहाँहरूले इन्डियनहरू अरूलाई पनि अब संस्था पनि हो उहाँहरूको होइन, किङ इन्डिया भन्ने संस्था पनि रहेछ।
अँ ए
उहाँहरूले म पुग्दा पुग्दै पनि धेरैजनाहरू जस्तै भारतमा हराएका मान्छेहरू खोजी गरिदिने, विभिन्न ठाउँमा भारतको विभिन्न ठाउँमा अब धेरै मान्छेहरू उहाँसँग चाहिँ पुगिराखेका मैले त्यो अफिसमा भेट्थेँ।
अँ सामाजिक संस्था रहेछ।
सामाजिक संस्था हो।
अँ
अनि अब त्यसो गर्दै ल्याइयो। अब त्यसमा हामीलाई चाहिँ अन्तिममा होइन, हामीलाई त्यो वीरेन्द्र शाही पक्रिनलाई चाहिँ निकै गाह्रै भएको थियो। हाम्रो माननीय योगेश भट्टराईज्यूले चाहिँ सांसदमा कुरा उठेपछि त्यस पछाडि चाहिँ दूतावासले पनि अलिक चासो देखाएको बुझेँ मैले।
अँ
त्योभन्दा अरूले चाहिँ
ए, योगेश भट्टराईले यसरी नेपालीहरू बन्धक छन् भनेर जब संसदमा क्वेसन उठाउनु भयो, त्यस पछाडि चाहिँ नेपाली दूतावासले चासो देखायो।
हजुर चासो देखाएको थियो। नभए त्योभन्दा अगाडि चाहिँ नवीन सर त्यो किङ इन्डियाले नै मात्रै गरेको बुझेँ।
अँ
म पनि गएँ दूतावासमा, धेरै पटक गएँ, अब नवीन सरसँगै गएँ।
अँ
अब दूतावाससँग चाहिँ हाम्रो त्यहाँ नाम के ठ्याक्कै थाहा भएन, उहाँसँग पनि एकचोटि चाहिँ भेट भएको थियो। अब यस्तो यस्तो भएछ भनेर मैले पनि कुरा चाहिँ राखेको थिएँ।
ए
त्यस पछाडि नवीन सरले जति त्यहाँको प्रक्रिया पुरा गर्नुपर्छ सबै नवीन सरले नै गर्नुभयो, लक्ष्मी विष्टले गर्नुभयो।
अँ
नवीन सर त मलाई लाग्छ कि पाथी भएर माता भन्दा पनि ठुलो लाग्छ है।
त्यो श्रेय चाहिँ तपाईँलाई पनि गयो। तपाईँले पनि एकजना व्यक्ति जो लास लिएर फर्केर आएपछि आ यस्तै त हो नि भनेर चुप लागेर बस्या भए पनि हुन्थ्यो, तर होइन, नेपालीहरू बन्धक छन् भनेपछि मानवीयता देखाउन तपाईँ पनि त्यहाँ फेरि जानुभयो। तपाईँ गएपछि उहाँहरूलाई पनि प्रेसर भयो नि त, फलोअप गर्न त प्रेसर भयो नि त, होइन?
भयो सर, भयो। हजुर सर,
यसका लागि धेरै धेरै धन्यवाद। मान्छे चाहिँ जन्म लिन्छ, कुनै न कुनै सत्कर्महरू गर्नुपर्छ। त्यो सत्कर्मको एउटा उदाहरणीय पात्र तपाईँ पनि बन्नुभयो। ताप्लेजुङका प्रहरी नायक उपरीक्षक वेदप्रसाद गौतम, जसले आफ्नामा सूचना आउन साथ कोही मान्छेको त्यसरी मृत्यु भएको छ, बन्धक बनाइएका छन् भनेपछि उहाँले आफ्नो सारा नेटवर्किङ प्रयोग गर्नुभयो। प्रमुख जिल्ला अधिकारीज्यूले त्यसमा समन्वय गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँ आफै शव लिन जानुभयो, कोही नभएका बेला त्यो शव ल्याएर मात्रै चित्त बुझाउनु भएन, फेरि बन्धक छन् है भनेपछि तपाईँ फेरि हामीले चाहिँ उद्धार गर्नुपर्छ, नेपाली हुन्, दाजुभाइ हुन् भन्नुभयो, उद्धारमा जानुभयो र सफलता पनि प्राप्त गर्नुभयो। यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद महेन्द्रजी।
धन्यवाद सर। हजुर।
हस्, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। वास्तवमा यो चाहिँ एउटा सन्देशमूलक यो दर्दनाक विषयवस्तु पनि छ। नेपालीहरू रोजगारी छैन, कतै रोजगारी पाइन्छ कि भनेर भौतारिरहेका हुन्छन्, आम्दानीको स्रोत बन्छ कि, परिवार पाल्नलाई सकिन्छ कि भनेर भौतारिरहेका हुन्छन्। त्यति नै बेला यसरी कसै मानवीयता नभएका व्यक्तिहरूले ललाइ फकाइ गर्छन्, लैजान्छन्, बन्धक बनाउँछन्, बन्धक बनाए होइन, उनीहरूलाई उद्धार गर्ने जुन सक्रियता देखाउनु भयो, तपाईँ आफूले जुन प्रयत्न गर्नुभयो, भारतसम्म जानुभयो, अझ तपाईँले चाहिँ त्यहाँ आक्रमणको सामना पनि गर्नुभयो, गर्नु पर्यो, प्रत्याक्रमण पनि गर्नुभयो। यी सबै कार्यका लागि, यो सत्कर्मका लागि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महेन्द्र भट्टराई, जो सवारी यातायात व्यवसायी पनि हुनुहुन्छ, सवारी चालक पनि हुनुहुन्छ। उहाँहरूले केही समय अगाडि मात्रै ताप्लेजुङकै एकजना युवक जसको चाहिँ भारतमा बन्धक बनाएर मृत्यु भयो, उहाँको शवसम्म ल्याउन सक्ने अवस्था थिएन। परिवारसँगको समन्वय अनि शुभचिन्तकहरूको सहकार्यमा उहाँले शव ल्याउनु भयो। त्यस पछाडि फेरि उद्धारका लागि जानुभयो। के भएको थियो उहाँले नै भन्नुभएको छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।